तब पुग्न सक्छौ जब तिमीले गुमाउँछौ, मैले के के गल्ती गरेँ 1 2 3 4 लेख्न थाल्छौ।
हो।
अलिकति लेख्ने पढ्ने बानीहरू, म पैसा गुमाउँथेँ नि, म त्यसमाथि सोध गर्थेँ, मैले किन गुमाएँ, अर्कोले किन कमाए, त्यसमा डिफ्रेन्सहरू के के छन् होइन। भनेपछि जबसम्म हामीले त्यो डिफ्रेन्सेसहरू निकाल्न सक्दैनौँ होइन, तबसम्म त हामीले कहिले पनि पैसा कमाउन सक्दैनौँ। सबैभन्दा कमन कारणहरू मैले पैसा गुमाउने मान्छेहरूमा ओभर ट्रेडिङ भन्ने कुरा देख्छु कि ओभर ट्रेडिङ गर्छन्, चाहिने भन्दा बढी छिटो मात्तिन्छन्, आत्तिन्छन्। अब मान्नुहोस् कुनै 300 रुपियाँको स्टक छ होइन, अब 300 रुपियाँ, अब कोही कोही मान्छे 10 रुपियाँमा प्रफिट खाएर फाल्ने बानी हुन्छ उनीहरूको। त्यो खेलाडीले 310 रुपियाँको स्पाइक दियो, उसले बेचिदियो, बेचेर ऊ खुसी भयो होइन, अनि 400 500 पुग्यो होइन, अनि उसले ल हिम्मत गरेर 500मा किन 550मा फेरि उसले त्यहाँ मिल्काइदियो। भनेपछि मिल्काउँदै गयो भने होइन, ऊ कतै न कतै ऊ जब 2600 पुग्दा उसले त्यो लियो भने उसले 2200सम्म आउँदा उसले जति पैसा कमाएको हुन्छ त्यो गुमाइसकेको हुन्छ। अब यसकै अर्को उदाहरण हेरौँ हामी है। 300 रुपियाँमा किन्यो, उसले 2600सम्म वेट गर्यो, 2600 रुपियाँ वेट गरेर फिर्ता आउँदाखेरि खेलाडीले 1600 रुपियाँमा सेल सिग्नल दियो मान्नुहोस्, ठिक छ। 1600मा सेल सिग्नल दिँदा 1300 रुपियाँ त कमायो उसले। 1300 रुपियाँ कमाउनु भनेको not a joke. 300 कुराको कुरामा तपाईँले करिब करिब 5 गुणा कमाइदिनु भयो, राइट। तर ट्रेडिङ गर्नेले जो ओभर ट्रेडर हुन्छ, त्यसले कहिले पनि तपाईँको यति गुणा कमाउन सक्दैनन्। सो होल्डिङ पावर चाहिँ एकदम इम्पोर्टेन्ट छ। दुर्गाजी आउनु भएको छ, ल welcome छ हजुर, जय सियाराम। उहाँले पहिला केही कुरा राखिदिनु भयो भने फेरि म कन्टिन्यू गरौँला।
यस्तो मलाई म चाहिँ त्यसो धेरै नेगेटिभ त छैन, अझै धेरै यो चुनाव भइसकेपछि माहौल एकदमै राम्रो हुन्थ्यो, त्यति धेरै राम्रो माहौल यति वर्ष हुन सकेको अवस्था छैन, तर अबका दिन चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। म त केही न केही पोजिटिभ चाहिँ छु, हिजोभन्दा आज बढी पोजिटिभ अझै बढी भएको छु। आज के अरे घन्टी पार्टीको सभापतिले उद्योग व्यापारीलाई होइन, एफएनसिसिआईको अध्यक्ष, चेम्बर अफ कमर्सको अध्यक्ष, परिसङ्घको अध्यक्ष, एनसिलको मार्केट सिइओलाई लगातार बोलाएर त्यसरी बोलिसकेपछि म त केही न केही बढी पोजिटिभ भएको छु। अब धेरैले बोलेका पनि छन्, न्युज मिडियाहरूमा धेरै आएको छ। म बिल्कुलै पोजिटिभ छु। अब आज वैशाखको 20-21 गते लागिसक्यो, अब 15 गते, अब आज झन् 10 दिन उता 15 25 दिन, 25 दिनमा बजेटै आउने कार्यक्रम छ। त्योभन्दा एक हप्ता अगाडि नीति तथा कार्यक्रम आउँछ। आज लामिछानेको कुरा हामी बोल्यौँ भने पनि उनीहरूले भौतिक योजना पूर्वाधारमा धेरै विकास गर्ने, नीतिगत रूपमा धेरै सुधार गर्ने, आम यो के अरे यो पेसा व्यवसायीहरूले निजी क्षेत्रले खोजेको जस्तै ल्याउने भन्ने कुराहरू सभा पार्टी सभापतिले भनिसकेपछि म केही न केही पोजिटिभ छु। अरूभन्दा म अलिक बढी, म दाइले जोड्दै भने ओभर ट्रेड चाहिँ अलिकति बढी पीडित चाहिँ एकताका दाइले पनि थाहा छ, म अलिक बढी ओभर ट्रेडै त्यसको पीडित कमाएको पैसा जोगाउन नसकेको अथवा धेरै कमाउँदा कमाएको चाहिँ हल्ला आउने रमाइलो गरिदिने, कमाएको गुमाएको चाहिँ हल्ला नआउने हुन्छ के अरे। ओभर ट्रेड बढी गर्नु एकदम हानिकारक हुन्छ। हामीले आफूलाई हेरेर मेरो आफ्नो अहिले के छ लाइन भन्दा आफूले आफ्नो हैसियत हेरेर लगानी गर्नुपर्छ। हजुरले भनिहाल्नु भयो नि त, दाइलाई जस्तो दाइको स्टक हामी किन्छौँ भने दाइलाई यो टोपी लाउन सक्छु र दिपेन्द्र अग्रवाल दाइ भन्दा म बाटो छु भनेर नै कारोबार गर्ने हो कि दाइको स्टकमा लगाइसकेपछि अथवा कसैको स्टकमा लगाइसकेपछि दाइले चाहिँ टोपी लाउन प्रयत्न गर्ने हो, नत्र पछाडि ल्याएर किनेर गरेर के घाटा लाग्यो भने रोइलो गर्नु पर्दैन। कुनै बजार खुल्ला बजारमा कुनै अर्थै छैन कि त लाग्ने हो कि त दाइले चाहिँ बेच्छु भनेर खुबी हो कि त दाइले लगाउने कि दाइको लगाउने हो अथवा अरूको लगाउने हो। यो बजारमा रोइलो गर्नु अर्थै छैन। मान्छेले कतिले लगानी गर्छन्, कतिले ट्रेड गर्छन् होइन, कतिले मध्यम स्तरीय गर्छन्, कहिले एकदम उ गर्छन्। म जस पोजिटिभ आउने दिन सुखद हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ। यो बेलामा किता राख्ने मान्छेले जित्छ जस्तो लाग्छ मलाई चाहिँ। अब विदेश, म आफै विदेश भएको कारणले गर्दा म विदेश हुनेलाई नै भन्छु कि हामीले हाम्रो कमाएको आफूलाई आफ्नो स्थिति हेरेर ल हामी चाहिँ बढी लगानी नै गर्नुपर्छ, लगानी गर्दा नै जित्छ। अब पछिको दिन सुखदै हुन्छ। अस्ति एकजनाले मेरो लाइफमा भन्दै हुनुहुन्थ्यो 2014-15तिरको भारत र आजको भारत, 2014-15को भारत जस्तै हो आजको नेपाल, अबको 10 दिनमा त्यस्तै हुन्छ। त्यही सोचेर नै लगानी गर्ने हो, ठिकै हुन्छ, राम्रै हुन्छ। अब मुख्य कुरा यिनीहरूले चाहिँ अब बजेटको कुरामा अहिले यिनीहरू भित्रभित्र मैले सुन्दै थिएँ, अब प्रधानमन्त्रीका सल्लाहकारहरूले चाहिँ त्यही एफएनसिसीका मान्छेहरूसँग अनि त्यही चेम्बर अफ कमर्स लगायत धेरैहरूसँग उनीहरूले आन्तरिक रूपमा छलफल गरिरहेको, त्यही अनुसारै बजेट आउने भन्ने कुराहरू छ। त्यो तत्पर अनुसार छलफल भएर त्यसरी नै आइसकेपछि पक्कै पनि निजी क्षेत्रलाई लगानीकर्तालाई समेटेर उनीहरूका भावलाई र उनीहरूले कसरी लगानी बढाउन सक्छन्, स्वदेशमा भएका अनि विदेशमा भएका एनआरआई अथवा एनआरआई भन्दा बाहिरका मान्छेलाई कसरी भित्राउन सकिन्छ, के नीतिगत रूपमा कानुनी रूपमा के के अल्झन छन्, कति गाह्रो छ। जस्तो म आफू बेलामा बस्छु, यहाँ धेरै हुनुहुन्छ कि मैसँग काम गर्ने अथवा यहाँ यति धेरै हुनुहुन्छ, यहाँ चारवटा पाँचवटा घर भएका, व्यापार भएका, महिनाको टन राम्रै पाउन्ड पैसा बटुल्नेहरू जसले यहाँको नागरिकता लिनु भएको छ, तर देशमा चाहिँ लगानी गर्न मिल्दैन, हाम्रो त्यसो लगानी चाहिँ गर्न मिल्दैन कि।
भने प्रशासनले हल्ला गर्न छ नि, अनि राइट टाइममा दिपेन, म एउटा कुरा भन्छु कि दिपेन्द्रले नराम्रो पनि भन्छ मान्छेले होइन, म अब एकदम रियल कुरा गर्छु।
दिपेन्द्र दाईलाई नराम्रो पनि भन्छन्, टोपीबाज पनि भन्छन्, हरेक कुरा भन्छन् होइन। तर एउटा कुरा बुझ्नु कि दिपेन्द्र अग्रवालको सेयरमा नि जसले राइट टाइममा पैसा किन्छ नि त्यो मान्छेले पैसा कमाउने त्यसले छाप्छ क्या, बुढामै पैसा लाग्छ क्या। म छु नि त रियल, मैले देखाएको छु क्या। एक वर्ष अगाडि मैले दिपेन्द्र अग्रवाललाई बिदा गरेको थिएँ, सबथोक सेयरमा प्रफिट बुकिङ गरेर दिपेन्द्र अग्रवाल मैले बाई बाई गरेको मान्छे हो म होइन। अहिले लास्टमा आएर म दिपेन्द्र अग्रवालसँगै आउनु पर्यो, किन भन्दाखेरि रिजन यो छ क्या, दिपेन्द्र अग्रवालसँग त्यो क्यापेसिटी छ, दिपेन्द्रसँग त्यो क्यापेबिलिटी छ, दिपेन्द्र अग्रवालसँग he has that power क्या, he has that potentiality, he has that vision, सबै कुरा छ क्या। यो कुरा तपाईँले मलाई नराम्रो भन्न सक्नुहुन्छ, तर यो कुरा मान्नै पर्छ क्या। राइट टाइममा किन्नु न, सिवाय 1600मा किन्ने मान्छेले पैसा कमाएन अहिले 2500 पुग्दाखेरि, यो कुरा बुझ्नु पर्यो क्या। हामीले यो मलाई त त्यो अब मैले यो भनौँ न, हजुरले जसरी मान्नुहुन्छ मलाई जसरी लिनुहुन्छ आफ्नो लिनु, तर हजुरले यो कुरा बुझ्नु क्या, टेक्निकल हेर्नु क्या, टेक्निकल हेर्दा नि त यस्तो त अब प्राइस एक्सनको कुराहरू भयो। अब जुन टेक्निकल हेर्दाखेरि त हामीले प्राइस रेन्ज हेर्नु न, 1600को माल 3100 पुग्यो यार, मान्छेले पैसा कमाएन नि त, कमायो नि त यार, प्रफिट पुग्ने। मैले पनि अलिकति दाइले साँच्ची अब नभन त मलाई मन थिएन भनिदिउँ न, 3100 मैले पनि बेचेको छु दाइलाई 350 किता, मान्नु नमान्नु। अब मैले अलिक त पैसा 3-4 लाख त मैले पनि कमाएँ नि 350 कितामा नि। हो, यो हो नि त रियालिटी कुरा त। अब म ठग्ने गर्ने कुरा छैन, हेर्नु जे हो त्यो हो। दाइलाई पनि कति कुरा मेरो मन पर्दैन, मलाई थाहा छ दाइको बानी होइन, दाइले मलाई मन पराउनु पनि हुन्न, मलाई थाहा छ, तर पनि जे कुरा हो त्यही कुरा गर्ने हो होइन। अब कहिलेकाहीँ अब साथीभाइमा रिलेसन बिग्रिन्छ होइन, रियालिटी कुरा बिग्रेर होइन, अब त्यो कुरा जे हो, तर पनि दाइले त ठोक्ने हो, दाइले त सकेसम्म दाइले फसाउने हो क्या हामीले सस्तोमा किनेर, त्यो त बुझ्दै हुन्छ सबैले। किनभने दाइले स्ट्राटेजी बनाउँछ, दाइले फसाउनु पर्छ क्या हामीले, नफसाइ त हामीले कसरी कमाउने? म त त्यो भन्छु कि दाइलाई फसाउने नि हो, हामीले कमाउने क्या, दाइलाई त कमाउन नदिने हो नि हामीले, त्यसरी बुझ्नुपर्छ क्या। अब दाइ रिसाउनु भएको छ मलाई थाहा छ होइन, त्यही पनि अब यसो कम्प्रोमाइज कहिले त गर्नै पर्यो नि होइन। हजुर
म पनि छु जिएफसिएलमा 15 लाख रुपियाँ, 16 लाख रुपियाँ कमाएको हो मैले।
ओके, अनि मैले यतिकै भन्छु त, अब हजुरको त दाल चामलको बिजनेस समथिङ के के छ भने मैले सुने मैले होइन, अब त्यही हो त, अब त्यो मैले भने त
त्यो पनि 2 महिना 3 महिना भित्रभित्र
हो
दिपेन्द्रजीले गर्दाखेरि कमाएको मैले।
हो होइन, गलत भन्ने मान्छेले यो कुरा बुझ्नुपर्छ क्या, दाइलाई गलत भन्छन् के भन्छन् कसो भन्छन् त्यो गलत हो क्या। त्यो राइट टाइममा राइट डिसिजन गरिसकेपछि कमाउने होइन क्या छाप्ने हो क्या, म त्यसरी बुझ्छु होइन।
हो, एकदम एकदम राइट।